आइतबार दिउँसो 1:10 जाँदा चारजना व्यक्ति स्ट्रेचरमा बिरामी बोकेर जिल्ला प्रशासन कार्यालय धादिङ प्रवेश गरे। जिल्ला प्रशासनमा बिरामीसहित प्रवेश गरेको यो दृश्यलाई पछ्याउँदा थाहा भयो, हिँडडुल मात्रै होइन, बोल्न समेत नसक्ने नीलकण्ठ नगरपालिका 1 धुसेनीकी 85 वर्षीय जिरामाया मगरलाई वडा कार्यालयले भत्ताको लागि राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिन्छ भनेपछि छिमेकीको सहयोगमा पैदलै 4 घण्टा स्ट्रेचरमा बोकाएर परिचय पत्र बनाउन ल्याइएको रहेछ।
सचिवले परिचय पत्र चाहिन्छ हजुर भन्नुभयो। पहिला त त्यति भत्ता खाइरहेको हो है, अहिले चाहिँ मान्छे पनि चाहिन्छ भने
सक्दैन आमालाई लानलाई ल परिचय पत्र ले भने अनि बनाउनु जानु सकेको छैन। आमा मेरो यस्तो छ, भत्ता लिन त आउनु नसकेर अनि म आएको, आउने हो जाने हो। अनि यसरी यो मेरो आमा लानु सक्दैन भन्दाखेरि जसरी पनि बोकेर भने लानुपर्छ, नभई हुन्न भनेर बनाइदिएन।
बालबालिका, अशक्त र 90 वर्ष कटेकाको हकमा परिचय पत्र अनिवार्य छैन भनी यसअघि नै राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले परिपत्र गरेको थियो। जिल्ला प्रशासन कार्यालयले स्थानीय तह मार्फत हरेक वडामा यसबारे परिपत्र गरिएको भनिरहँदा जनप्रतिनिधि र कर्मचारी जिम्मेवार नबन्दा जिरामाया जस्ता धेरैले सास्ती बेहोरेका छन्।
हाम्रो वडा समितिको मिटिङपछि हामीले सचिव सरहरूलाई है सर यसरी चाहिँ यो पञ्जीकरणको सवालमा चाहिँ सचिव सरहरूले गर्नुभयो यो विषयमा र यो प्राय सचिव सरहरूले चाहिँ हामीलाई यो जानकारी नदिएको कारणले उहाँहरू यो छुट्टिनु पुग्यो हो र उहाँ पीडा भोग्नु पर्यो।
विभागले गरेको परिपत्र अनुसार चाहिँ अशक्त, अपाङ्ग, बालबालिका र आफ्नो स्याहार सुसार गर्न नसक्ने र 90 कटिसकेका ज्येष्ठ नागरिकहरूको हकमा चाहिँ राष्ट्रिय परिचय पत्र नभए पनि सामाजिक सुरक्षा भत्ता चाहिँ लागू गर्न मिल्ने, त्यसका लागि चाहिँ हामीले रोक्नु नपर्ने भनेर हामीले पनि अफिसले पनि सबै चाहिँ वडाहरूलाई चाहिँ परिपत्र गरिसकेका छौँ। यो अवस्थाको मान्छेहरूलाई चाहिँ हामीले यसरी दुःख दिनु पाइँदैन।
85 वर्षीय जिरामायालाई बोकाएर ल्याएको र बोल्न समेत नसक्ने अवस्थाले जिल्ला प्रशासनका कर्मचारी र सेवाग्राहीलाई स्तब्ध बनायो। न बोल्न सक्ने, न क्यामेरामा फोटो खिचाउन, न त बायोमेट्रिक लिन नै मिल्ने भएपछि ओडामा समन्वय गरिदिने भन्दै जिरामायालाई फर्काइयो। जिल्ला प्रशासनले आफ्नो परिपत्रलाई स्थानीय तहका जनप्रतिनिधिले ध्यान नदिँदा समस्या देखिएको भन्दै समन्वयमा अझै पहल गर्नुपर्ने देखिएको बताएको छ।
उहाँहरूलाई चाहिँ अब हामी वडामा सहजीकरण गर्छौँ। उहाँले चाहिँ अब उठेर त्यो बायोमेट्रिकदेखि उहाँले त्यो ल्याब चाहिँ लगाउनु पर्ने, उहाँ अति अति अशक्त, उहाँ उठेर व्हिल चेयरबाट चाहिँ उठेर आफ्नो विवरण चाहिँ सिस्टम अध्ययन गर्न सक्ने अवस्था भएकोले उहाँलाई वडामा समन्वय गर्नुहोस् भनेको छौँ। हामी सम्बन्धित वडाको वडा सचिवलाई त्यस विषयमा हामी जानकारी गराउँछौँ।
सरकारले सामाजिक सुरक्षा भत्ता प्राप्ति सम्बन्धी फेरिएको नीतिको जानकारी स्थानीय तहमा दिए पनि जनप्रतिनिधि र कर्मचारी जिम्मेवार नबन्दा नागरिकले दुःख पाउने अवस्था छ। यसको निराकरणका लागि सरकारी समन्वय र जिम्मेवारी बोधको खाँचो देखिएको छ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, धादिङ।